सम्वत 2082 साल पुस महिनाको 30 गतेसम्ममा केही विशेष राशिका लागि लटरी र धन सम्पत्ति प्राप्तिको योग र लक्ष्मी र कुल देवता पितृदेवताको कृपाको आशीर्वादको योगहरू रहेको छ। सफलताका ढोकाहरू खोलिएका छन्, देश विदेशको मार्गहरू खुलेको छ, नबनेका कामहरू बन्नेछन् र नयाँ जीवनको प्राप्ति हुँदैछ। पुस 30 गतेसम्म केही विशेष राशिका लागि म 12वटा राशि लिएको छु। 30 गतेसम्म, पुस महिनाको 30 गतेसम्ममा ठुलो एउटा परिवर्तनको योगहरू रहेका कारणले यहाँहरू कुन राशिको लागि शुभ रहेको छ, कुन राशिको लागि अशुभ रहेको छ, भिडियो अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा अगाडि बढ्दैछु। सबैजनाले जति सक्नुहुन्छ लाइक सेयर गरिदिनु होला र हामी सुरुवात गर्नेछौँ पहिलो मेष राशिबाट। मेष राशिका व्यक्तिलाई अबको पुसको 30 गतेसम्ममा जीवनमा केही सङ्घर्षका साथसाथ नयाँ जीवनको प्राप्ति भएर लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति र पैतृक सम्पत्ति, धार्मिक र सामाजिक क्रियाकलापमा रुचि बढेर थकान आलस्यलाई चाहिँ अन्त गरेर केही ढिलो भए पनि लगनशीलताले र मेहनतले र कर्मले तपाईँलाई भाग्यले साथ र तपाईँको उच्च स्थानमा लैजान सक्ने र विशेष उपलब्धिहरू प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर ग्रहले बनाएको छ, जसका कारणले अत्याधिक फाइदा उठाउन सक्ने योगहरू छन् र राम्रो अवसरको फाइदा उठाउन सकिन्छ। ठुलो लगानी नगरिकन तपाईँले पहिलाबाट गरेको कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। स्वास्थ्यको लागि नयाँ नयाँ काममा जुट्न सक्ने देखिन्छ, निरन्तर सफलता मिल्न सक्ने देखिन्छ। स्वास्थ्य र स्वास्थ्यका लागि कुनै पनि काम नगर्नुहोला र जीवनमा ठुलो सफलता मिलेर धन सम्पत्ति प्रयोग गर्न सक्ने योगहरू छन् र मेष राशिका व्यक्तिलाई 2082 सालको पुस महिनाको 30 गतेसम्ममा उत्तम राजयोग र शुक्र, सूर्य, मङ्गलको नवम भावको गोचरले आर्थिक उन्नति, प्रगति, विदेश यात्रा र समस्याहरू हल भएर उच्च शिक्षाको माध्यमद्वारा राम्रो अवसरहरू, बुद्धिको प्रयोगद्वारा धर्मकर्मसँग सम्बन्धित पारिवारिकमा तीर्थ धर्म कर्म साथमा वैवाहिक जीवनमा श्रेष्ठता र पारिवारिक जीवनमा अत्यन्त सुधार भएर हजुरको कुनै पनि कुराको मान राखिने र बुधको अष्टम र दशम र भाग्यस्थानको मालिक भएर तपाईँको लागि गोचर गर्दाखेरि धन सम्पत्ति, सुख समृद्धि, अनुसन्धान र सुधार र प्रेम प्रेमिकाको बीचको व्यापार व्यवसायको दृष्टिकोणले उत्तम बनेर चिन्ता मुक्ति भई हनुमानजीको पूजा गरेर हनुमान चालिसाको पाठ गरेर जीवनलाई सफल बनाउन सक्ने सम्भावनाहरू धेरैभन्दा धेरै देखिएका छन्। र अर्को वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूका लागि पुसको 30 गतेसम्ममा यो सामान्यतः परिस्थितिजन्य समस्याहरू सानातिना आइरहनेछन्, कमी कमजोरीहरू उठाउनेहरू सक्रिय हुनेछन्, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, आया मुलुकको काममा भन्दा मन्दी हुन सक्ने, अलिकति कामहरू रोकिन सक्ने, काम नबन्न सक्ने, आर्थिक व्यापार व्यवसाय, राजनीतिक सामाजिक क्षेत्रमा अलिकति प्रभाव कमजोर रहन सक्ने योगहरू छन्। हरेक कुराहरू राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने यस राशिका व्यक्तिहरूलाई रहेका छन् र प्रतीक्षा गरिएको या आफूले वेट गरेर बसेको क्षेत्र साथसाथै मनङ्गे धन लाभ हुन सक्छ। मनोरञ्जनका क्षेत्र पुनः शोक हुनेछ। विभिन्न शोकहरू, भौतिक साधनहरूको प्राप्तिको योग छ। नयाँ ज्ञानले ऊर्जा, आँट, बल, पराक्रम, भावना र दाम्पत्य जीवनमा प्रतिफूल रहनेछ। मित्रताको बन्धन कसिलो हुने र अतिथिपूर्ण सम्मान पाउनको सम्मान पाइने योगहरू पुसको 30 गतेसम्म अर्को योग बनेको छ। र वृष राशिका व्यक्तिलाई यो पुस महिना तपाईँको लागि सामान्यतः रूपबाट ऊर्जा, आँट र जोस, बल, पराक्रमका साथसाथै तपाईँको यो महिना सामान्यतः सूर्य, मङ्गल, शुक्रको अष्टम भावको गोचरले अलिकति चोटपटक, दुर्घटना, सजगता अपनाउनुपर्छ। आकस्मिक खर्च बढ्ने, आकस्मिक केही गोप्य कुराहरू बाहिरिन सक्ने, लगानीकर्ताहरूका लागि जोखिम हुने, विलासिताका वस्तुहरूमा फिजुल खर्च हुन सक्ने, केही यो गोचरले साझेदारी दाम्पत्य जीवनमा सकारात्मक आए पनि नयाँ व्यापार व्यवसाय सम्झौता गर्नु राम्रो हुने छैन, घातक हुन सक्छ। त्यसका कारणले जोगिनु पर्यो। केही क्षेत्रमा बाधाहरू, पारिवारिक बाधाहरू, वैवाहिक जीवनमा बाधाहरू। पुस 15 गतेबाट यो गोचरले नयाँ नयाँ व्यापार व्यवसायका क्षेत्रमा जोडिन सक्नुहुन्छ। पढाइ लेखाइ, घर घडेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित सदैव गायत्री मन्त्रको जप गरेर सकारात्मक तरिकाले अगाडि बढ्नुहोस्। एकदमै राम्रो प्रतिफल, परिणाम, भाग्य चम्कनेछ वृष राशिका व्यक्तिहरूलाई। र मिथुन राशि लिइसकेको छु मैले। मिथुन राशिका व्यक्तिहरूका लागि 2082 सालको पुस 30 गतेसम्मको अवधिभित्रमा जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ यो महिना तपाईँको लागि सामान्यतः मध्यम गतिले उतार चढाव देखिन सक्छ र यो महिना विशेष काम गरेर शुभ प्रारम्भ, विभिन्न अवसरहरू प्राप्ति गरेर जोस, जागर, हिम्मत, नयाँ व्यापार व्यवसाय, कार्य थालनी, वाद विवाद, यदाकदा मनमा अशान्तिका काममा अलिकति ढिलो केही निम्ताउन सक्छ र यो घरको समस्याले पनि काममा ढिलो गराउन सक्ने योगहरू देखिएका छन्। तपाईँको जीवनमा जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ व्यापार व्यवसाय, आर्थिक लाभ, मनङ्गे फाइदा, रोकेका कामहरू बन्नाले नयाँ काममा अग्रसर हुने, मेहनतले राम्रै प्रतिफल दिलाउने, शत्रु किनारा लाग्नेछन् भने प्रतिस्पर्धाका क्षेत्रमा विजय भइनेछ। चुनौती चिर्दै काम गर्न सक्ने देखिन्छ। ईर्ष्या गर्नेहरू नै सहयोग गर्न थाल्नेछन् र आफ्नो योजना गोप्य राखेर अगाडि बढ्नुहोला, शुभ फलको प्राप्ति हुनेछ।
साथमा चाहिँ मिथुन राशिका व्यक्तिलाई जति पनि 2082 साल पुस 30 गतेसम्म यो एउटा किसिमले राम्रो महिना हो, किनकि सूर्य, मङ्गल, शुक्र, बुध सप्तम भावमा गोचर गर्दाखेरि आकस्मिक व्यापारमा लाभ, उन्नति, प्रगति, फाइदा हुने योगहरू र बुधको षष्ठम स्थानमा विदेशतिर पनि राम्रो फाइदा उठाउन सकिने, ऋण कम भएर जाने, 15 तारिकबाट सप्तम भावमा बुधको गोचरले तपाईँलाई अझै मधुरता, सूर्य मङ्गलको योगदान र तपाईँको लागि पढाइ, प्रेम जीवन, वैवाहिक जीवन, कला सङ्गीत, निजी कल कारखाना अत्यन्त शुभ भएर उच्च शिक्षालाई लिएर पनि विदेशतिरको यात्राहरू र सफलताको योगहरू र सफल खानपिनमा शुभ योगहरू र प्रत्येक मङ्गलबारको दिनमा भगवान श्री गणेशलाई दुबो चढाएर अझ गणेशजीको पूजा गरेर काम गर्नुहुन्छ भने तपाईँको लागि राम्रोभन्दा राम्रो प्रतिफल, शुभ फल, भाग्यको साथहरू हजुरले निश्चित रूपमा पाउन सक्नुहुन्छ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू रहने छैन। तपाईँको जीवनमा खुसीहरू आउनेछन्, एकपछि अर्को सफलता आउनेछ, जसले भाग्य, सुख, शान्ति, समृद्धिको पनि वृद्धि गरिदिनेछ, हर इच्छा र मनोकामनाहरू पूर्ण गरिदिनेछ। त्यसकारणले गर्दा राम्रो देखिएको छ। र जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ यो बेला चाहिँ मनङ्गे काम, कर्म, व्यापार, व्यवसाय अग्रसर भएर नयाँ काम बन्ने भएका कारणले चारै दिशा, दसैँ दिशातिर विजय भई चुनौती जित्दै काम बनाउन सकिने सहज र सफलताको योगहरू भाग्यको ढोकाहरू खोलिएका कारणले तपाईँको लागि राम्रोभन्दा राम्रो देखिएको छ, जसले तपाईँको भविष्यको ढोका खोलिदिनेछ। मिथुन राशिका व्यक्तिलाई यो गोचरले अत्यन्त शुभ छ। अब मैले अर्को कर्कट राशि लिएर उपस्थित भइसकेको छु। कर्कट राशिका व्यक्तिहरूका लागि 2082 साल पुस 30 गतेसम्ममा यो महिना तपाईँको लागि आँटेका कामहरू बन्ने, शत्रुमाथि विजय प्राप्ति गर्ने, ऊर्जा जाग्ने, नयाँ उद्योग धन्दा, व्यापार व्यवसाय, कल कारखाना, आर्थिक समस्याहरू सुच्लने, भौतिक साधनहरू जुटाउन सकिने, शत्रु बाधा, मुद्दा मामिला, काममा विभिन्न झमेलाहरूबाट मुक्ति पाउन सकिने, मेहनतले गर्दा जीवनशैली परिवर्तन गर्न सक्ने योगहरू बनेका छन्। भाग्यको ढोका तपाईँको खोलिनेछ, कुनै प्रकारको अवरोधहरू यहाँ रहेको छैन। कर्कट राशिलाई छिटोभन्दा छिटो फल प्राप्ति, आकांक्षा, मनस्कामनाहरू, समस्याहरू अरूका लागि बुद्धि, विद्या, श्रम खर्च गरेर पनि नयाँ नयाँ अवसरहरू र हात हाल्नु अगाडि राम्ररी विचार गरेर परिस्थिति सम्झौता गर्नुपर्ने देखिन्छ। खिन्नता माग्न अनुसार चल्न सक्छ र वैदिक क्षेत्रमा, अनावश्यक प्रतिस्पर्धाका क्षेत्रमा मेहनत र प्रगतिको योगहरू धेरै देखिएको छ। जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ 2082 सालको पुस 30 गतेसम्ममा सूर्य, मङ्गल, शुक्र षष्ठम स्थानमा तपाईँको रोग, रिपु आदि ऋणमा वृद्धि, प्रयोगदायक वस्तुहरू देखिँदा पनि विषयमा, हरेक विषयमा तपाईँलाई सबै कुरामा सफलता छ र ऋणबाट मुक्ति छ। रोमान्स, रोमान्टिक, सामाजिक सर्कलबाट तपाईँको जीवनसाथीप्रति हर चित्रमा तपाईँको लागि राम्रो छ। उच्च शिक्षाको दृष्टिकोण, विदेश यात्रा पनि शुभ छ र विभिन्न विषयमा मन जागृत हुनेछ। रिसर्च, खोज तलासका क्षेत्रमा राम्रो छ। सहकर्मीबाट वाद विवादबाट नपरिकन काम गर्नुहोला भोलिको लागि। र यो समय तपाईँको लागि धारिलो हात हतियारको प्रयोग गर्दा अलिकति जोगिनुहोला। कतै कतै चोटपटकको योगहरू छ र कार्यक्षेत्रमा सकारात्मक दृष्टिको योगहरू रहेका छन्। भाग्य तपाईँको चम्कनेछ, कुनै प्रकारको पनि अवरोधहरू यहाँ देखिएको छैन र छिटोभन्दा छिटो तपाईँलाई सफलता मिल्नेछ। र तपाईँले भगवान शिवको या हनुमानजीको पूजा पाठ आदि आराधना गरेर यो महिनाभरि अगाडि बढ्नुहोस्, तपाईँको लागि चारै दिशामा भाग्य खुल्नेछ। र सिंह राशि लिइसकेको छु मैले। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूका लागि पुस महिना स्वास्थ्यमा अलिकति समस्याले सताउन सक्छ, काममा ढिलो हुन सक्छ, अध्ययनमा नतिजा राम्रो हासिल गर्न सकिने देखिन्छ। घर, जग्गा, जमिन र पशुपालन, कृषि क्षेत्रमा राम्रो छ। कारोबारमा वृद्धि, श्री वृद्धि, लक्ष्मी प्राप्तिको योग छ। आर्थिक स्थितिमा सुधार हुनेछ। अड्केका कामहरू पुनः बन्नेछन्। नयाँ यात्राको योगहरू बनेको छ। विदेशदेखि स्वदेशदेखि काम कर्मका क्षेत्रमा नयाँ एउटा छुट्टै प्रकारको योग छ। मनोकामना गोप्य राखेर काम गर्नुहोला, बेसुरमा नबोल्नुहोला। आफैलाई अप्ठ्यारो पार्ने, नजिकका साथीभाइसँग असमझदारी रोकेका कार्यहरूमा दोहोऱ्याएर गर्नुपर्ने, पहिलेको कमजोरीलाई सुधार गर्नुपर्ने, पशु तथा भूमिबाट तपाईँलाई लाभ मिल्ने, टाढिएका आफन्त नजिकिने, पछिका लागि काम गर्ने अवसर र मौका भेट्ने, केही ऊर्जा जाग जोसरका योगहरू देखिए तापनि तपाईँको लागि यो महिना उत्तमै छ। शुक्र, मङ्गल र तपाईँको लागि सूर्यको पञ्चम भावको गोचरले विभिन्न कार्यमा वृद्धि गरेर मित्रवर्गबाट अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू र सुख, शान्ति, समृद्धि, लाभको लग्जरी लाइफ र राज्य जीवन प्राप्ति, वैवाहिक जीवनमा उत्तम भएर प्रेम जीवनमा सुधार भएर विवाहसँग सम्बन्धित तपाईँको लागि शुभ योग छ। घर, घडेरी, जग्गा जमिन, सुख, शान्ति, समृद्धि, सन्तान पक्षमा कार्यक्षेत्रमा वैदिक विकासको योगहरू छ। कार्यकुशलताको तारिफ हुन सक्ने देखिन्छ। उच्च शिक्षा प्रगतिको योगहरू रहेको छ र अत्यन्त उत्तम योग छ। निद्रा वा सास प्रश्वासको समस्याले सताउन सक्छ, त्यसकारणले योग, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। नियमित रूपमा मांस मदिराको सेवन नगर्नुहोला। खानपिनमा, आहार विहारमा ध्यान दिनुहोला। अन्य जीवन तपाईँको लागि राम्रो रहेको देखिन्छ। कुनै पनि चिन्ता, रोग, भय आदि छैनन् र बस आफ्नो शत्रु पक्षबाट जोगिएर काम गर्नुहोस्। र म अर्को राशि लिइसकेको छु कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि 2082 साल पुस 30 गतेसम्ममा तपाईको लागि सामान्यतः स्थायी सम्पत्तिमा केही वाद विवादहरू आउन सक्छ, पैसा हराउन सक्छ, चोरी हुन सक्छ, व्यवहारमा वाद विवादहरू आउन सक्छन्, घरेलु समस्याहरूलाई समेट्ने कोसिस गर्नुहोला, केही समय लाग्न सक्छ। प्रयत्न गर्दा अप्ठ्यारो ठानिएका पनि कामहरू पुरा हुन सक्छन्। कृषि व्यापार व्यवसायबाट अत्याधिक लाभ मिल्न सक्ने योगहरू रहेका छन्। कन्या राशिका व्यक्तिलाई प्रयत्न गर्दा, सङ्घर्ष गर्दा, मेहनत गर्दा राम्रो प्रतिफल परिणामको सुरुवात हुन सक्छ। सहयोगीहरू जुट्नेछन् र लाभपछि एकपछि अर्को भौतिक साधनहरू जुटाउने योगहरू छ। नयाँ नयाँ रचनात्मक क्षेत्रमा मेहनतले धर्म कर्म रोकेका कार्यहरू पुनः व्यापार व्यवसायमा मनङ्गे धन आर्जन गर्न सक्ने योगहरू बनेका छन्। सुख सुविधाको योगहरू छ। कन्या राशिलाई यो समय चतुर्भावमा सूर्य मङ्गलको गोचरले पारिवारिक आपसी सद्भावको कमी हुन नदिनुहोला। आर्थिक स्थितिलाई सुधार गर्ने कोसिस गर्नुहोला, धेरै खर्च नगर्नुहोला। व्यापार व्यवसायमा लगानी गर्नको लागि जोखिम रहेको छ, जोखिम लिनबाट जोगिनुहोला। पारिवारिक सम्बन्धको दृष्टिकोणले सामान्यतः मनमा चिन्ता अलिकति रहन सक्छ, सन्तान पक्षलाई चिन्ता हुन सक्छ। चतुर्भावमा गोचरले प्रेम सम्बन्ध मधुर रहनेछ। राजनीतिक, कूटनीतिक जनसमर्थ प्राप्ति, विद्यार्थीहरूका लागि गुरुजनबाट सहयोगहरू, सामाजिक क्षेत्रबाट लाभहरू, व्यापार व्यवसायका क्षेत्रमा आय आर्जन, सेवामूलक काममा प्रतिष्ठा, करियर, व्यापार व्यवसायका क्षेत्रमा प्रगति, उन्नति र एकाग्रताको योगहरू र स्वास्थ्य उच्च बलको योगहरू देखिएको छ र राम्रो योगहरू देखिएको छ। भाग्यले साथ दिनेछ र श्री गणेश भगवान हनुमानजीको आराधना गर्दै अगाडि कन्या राशि बढ्नुहोला। र म अर्को तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूका लागि 2082 साल पुस महिनाको 30 गतेसम्मको अवधिभित्रमा तपाईको लागि के कस्तो छ त भनेर चर्चा गर्नेछौँ। तुला राशिका व्यक्तिहरूलाई पुस 30 गतेसम्ममा यो महिना निकै राम्रो, उन्नति, प्रगति, घर परिवार, नयाँ अवसरहरू निकै लाभदायक रहनेछन्। अध्ययन अध्यापनका क्षेत्रहरू, उपलब्धि प्राप्ति, व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दा, आफ्नो निजी कल कारखाना विशेष गरेर सफलता, कामले प्रतिष्ठा दिलाउने, लामो समयदेखि रोकेका कामहरू समापन हुने, नोकरी तथा राजनीतिक गर्नेहरूका लागि विशेष लाभ, उन्नति, प्रगति, शत्रु रोगबाट छुटकारा मिल्ने योगहरू विशेष गरेर देखेका छन्। घर, घडेरी, जग्गा, जमिन, भूमि सम्पत्ति, व्यापार व्यवसाय दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू पनि तुला राशिका व्यक्तिलाई रहेका छन् र व्यवहारले कहिलेकाहीँ समस्या निम्ताउन सक्छ। सहजता रहेर अगाडि बढ्नुहोला। शुभचिन्तक टाढिन सक्छन् र अरूको सुझावले दुःख पाइन सक्ने देखिन्छ। आफ्नै मनले आँटेका कामहरू गर्नुहोला, वाद विवादमा पर बस्नुहोला, नयाँ काममा हात हाल्ने अगाडि विचार गरेर गर्नुहोला र तपाईँको लागि विभिन्न जिम्मेवारीहरू प्राप्ति भई महत्त्वपूर्ण काम गर्ने योग छ। कता कता डर त्रास, कता काम बिग्रन्छ कि भन्ने योगहरू रहेको छ, त्यसमा नआत्तिनुहोला। यो समय तपाईँको लागि शुभ हो, किनकि सूर्य, मङ्गल, शुक्र तृतीय भावमा उच्च शिक्षाबाट धर्मकर्मसँग, विदेश यात्रासँग शत्रुमाथि विजय प्राप्ति गरेर धैर्य दीर्घकालीन गरेर दाजुभाइ दिदीबहिनीको साथ सहयोग, धर्म कर्म तपाईँको जीवनमा निखार, कला, सङ्गीत, बुटिक, ब्युटीसँग सम्बन्धित आफन्तप्रति आफूभन्दा ठुला दाजुभाइ दिदीबहिनी सबै क्षेत्रमा प्रेम वृद्धिको योग र सकारात्मक योगहरू, नोकरी, व्यापार व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, परिश्रम अनुसारको उचित प्रतिफल परिणामको योगहरू छन् र चिसोबाट जोगिएर अगाडि बढ्नुहोला। खानपिनमा ध्यान दिनुहोला। ओम श्री हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। तपाईँको लागि अमृत सम्मान, अमृतको वर्षा हुनेछ। र अर्को राशि पुस 30 गतेसम्ममा वृश्चिक राशिको भविष्यवाणी रहेको छ। वृश्चिक राशिका व्यक्तिलाई पनि पुस 30 गतेसम्म यो महिना तपाईँको कामले प्रसिद्ध दिनेछ। व्यापार व्यवसाय उद्योग धन्दामा राम्रो फाइदा फड्को मार्न सक्नुहुन्छ। छिट्टै अरूको विश्वास जित्न सक्नुहुन्छ। समस्या आउन सक्छन् तर परिस्थिति बस तपाईँको चुनौतीको सामना गर्नुपर्ने, वाद विवाद, लडाइँ झगडा टाढै बस्नुहोला। टाउको आँखाको समस्या, टाउको दुख्ने, स्वास्थ्यमा अलिकति समस्याहरू वृश्चिक राशिलाई आउन सक्छन्। त्यसका कारणले कुनै प्रकारको बाधा नहोस् र कुनै पनि समयमा तपाईँले नराम्रो काम गर्न नपरोस् भनेर परिस्थिति आफूले चिताएको कामहरू बाधा नपुगोस् भनेर काममा तपाईँले निरन्तर खटिएर गर्नुहोस्। वृद्धि हुनेछ, आशिक फाइदा हुनेछ, चिताएका काम पुरा हुनेछन्, अवसरहरूले राम्रो साथ दिनेछ, फाइदा उठाउन सक्नुहुन्छ। कता कता स्वास्थ्य चिन्ताले सताउन सक्ने भएको कारणले अध्ययनमा बाधा नपुगोस् भनेर स्वास्थ्यको केयर गरेर अगाडि बढ्नुहोस्। राम्रो राम्रो प्रतिफल परिणाम वृश्चिक राशिलाई आउनेछ। यो समय तपाईँको लागि राम्रो हो, किनकि सूर्य, मङ्गल र बुध यति बेला धन स्थानमा, द्वितीय स्थानमा रहेर धन सम्पत्तिको वृद्धि गरेर बचत गर्नमा सफल गर्नेछन्। बोली बाणी माध्यमद्वारा कार्यसिद्धिको योगहरू अत्याधिक खर्च भए पनि नयाँ नयाँ लगानी गर्न शुभ योगहरू, राम्रो प्रतिष्ठाको योगहरू, धन सम्पत्ति आर्जन गर्ने, बोली मार्फत तपाईँको लागि ऋण आदि चुक्ता गर्न सक्ने सुख सुविधा लग्जरी लाइफको योगहरू बनाएका छन्। हनुमान चालिसाको पाठ गर्नुहोला, तपाईँको लागि शुभ फलको योग छ। आँखासँग सम्बन्धित अलिकति केयर गर्नुपर्ने योगहरू रहेका छन्। राधे राधे, ओम नमः शिवाय। अर्को धनु राशि लिइसकेको छु मैले। धनु राशिको जति पनि व्यक्ति हुनुहुन्छ 2082 साल पुस 30 गतेसम्म तपाईँको कामको चाप बढ्न सक्छ, लाभका योग छन्, केही धन सम्पत्ति चोरी हुन सक्ने, घट्न सक्ने, आफन्तसँग असमझदारी बढ्न सक्ने, कतै व्यवहारमा अलिकति सजग रहनुपर्ने, बुद्धिको प्रयोग गर्ने, सफलताको सूत्रहरू आफूले पत्ता लगाए पनि यात्राको अवसरहरू, विदेशको योगहरू, स्थिति, काम कर्म, व्यापार व्यवसायबाट यात्राको योगहरू कता कता खर्च र कता कता यो चेष्टा मिलाउन अलिकति गाह्रो हुन्छ कि भन्ने जस्तो स्थिति देखिएको छ। त्यसका कारणले गर्दा हरेक कुराहरूको राम्रोसँग अवलोकन गरेर धनु राशिले अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्छ। किनकि धनु राशिका व्यक्तिहरूलाई यति बेलाको समयमा अर्थ अभाव, कता कता पैसा चोरी हुने, हराउने, व्यापार व्यवसायमा अलिकति नउठे जस्तो हुने, टाढाको साथीभाइसँग सम्पर्कमा यात्रामा अलिकति रहन सक्ने, दिउँसोदेखि परिस्थिति अनुकूल बन्दै जानेछ र यो समय तारिफयोग्य कामले प्रशंसा मिल्नेछ। मेहनतले ज्ञान, कला, सङ्गीतलाई निखार गर्ने योगहरू देखिएका छन्, जसका कारणले गर्दाखेरि धैर्य धारण गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँको लागि यो बेलामा लग्नमा सूर्य, शुक्र, मङ्गलको कारणले समाजमा मान सम्मान, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि सम्पत्ति, देखावा आदि, नजिकका परिवार, वैवाहिक जीवन, सूर्य मङ्गलको स्थितिले तनाव, असमझदारी, कतै कतै तपाईँको बेचर मतभेद हुन सक्ने सम्भावना छन्। तर प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्र, विद्यार्थीहरूका लागि उच्च प्रगति, उन्नति, व्यापार व्यवसायमा मुक्ति, धन सम्पत्ति आर्जनको योगहरू, शरीरमा थकान र माङ्गलिक कार्यको लागि चर्चा चाहिँ हुन सक्ने योगहरू रहेको छ र त्यसका कारणले विशेष गरेर अगाडि बढ्दै जानुहोला। राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल पाउन सक्नुहुन्छ र भाग्यको ढोकाहरू खोलिँदै जानेछ र नयाँ नयाँ जीवनको प्राप्ति हुँदै जानेछ र नयाँ नयाँ जीवनको पनि प्राप्ति गर्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम पनि आउन सक्छ। बस धैर्य गरेर अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु, अब मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि यो महिना निकै प्रतिकूल रहनेछ। 30 गतेसम्म आम्दानीका स्रोतहरू भइरहनेछन्, समस्या खर्च हुने नै छ, कामको चाप बढ्नेछ, विदेशको यात्राको योग बनेको छ, दौडधुप बनेको छ, स्वास्थ्य बिग्रन सक्छ, भविष्यका लागि काममा जग बसाउने अवसरहरू र नयाँ काम गर्ने योगहरू छन्, भूमि भवनबाट लाभ मिल्नेछ, अन्ततिर व्यापार व्यवसायमा पनि राम्रो फाइदा र फड्को मार्न सक्ने योगहरू रहेको देखिन्छ। मकर राशिका व्यक्तिलाई अलिकति मेहनत गरेर, अलिकति सङ्घर्ष गरेर अगाडि बढ्नुभयो भने उच्च मूल्याङ्कनको प्राप्ति भई भाग्यको ढोकाहरू खोलिएर कृषि, पशुपालन, व्यापार व्यवसायमा विभिन्न मनज्ञ लाभहरू, उन्नति, प्रगति र सामान्यत रूपबाट अगाडि बढ्न सक्ने योगहरू बनिदिएको छ ग्रहले, जसले गर्दाखेरि मकर राशिका व्यक्तिलाई यति बेलाको समयमा राइट टाइममा राइट काम गर्न सक्ने योगहरू पनि छन्। यो समयको सदुपयोग गर्नुहोला। यो महिना सामान्यतः दश भावमा सूर्य, मङ्गल, शुक्रको स्थितिले विदेशबाट, मल्टिनेसनल कम्पनीबाट अत्याधिक लाभको योग छ, खर्चको योग पनि छ र आयमा वृद्धि पनि हुन्छ। विलासिताको जीवनमा खर्च हुन सक्छ, खर्चलाई नियन्त्रण गर्नुहोला। पारिवारिक जीवनमा चुनौतीपूर्ण रहन सक्छ, मतभेद नहोस्, लडाइँ नहोस्, झगडा नहोस्, यो कुरामा ख्याल गर्नुहोस्, आफू नरिसाउनुहोस्, समझदारीसँग काम गर्नुहोस्। असमझदारीले वाद विवाद, अप्ठ्यारो परिस्थितिहरू, समस्या स्वास्थ्यलाई पनि, मानसिक तनावलाई पनि प्रभाव पार्ने भएको कारणले गर्दा विचार गर्नुहोस्, आफूलाई चाहिँ सकारात्मक राख्ने कोसिस गर्नुहोस्, यो तपाईँको लागि राम्रो हुन्छ। र निरन्तर हनुमान चालिसाको पाठ दैनिक रूपमा तपाईँले गर्नुहोला, कुनै प्रकारको नराम्रो प्रतिफल परिणामहरू आउने छैन। अब मैले अर्को राशि लिइसकेको छु, अर्को राशि हो कुम्भ राशि। जति पनि हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको कुम्भ राशिका व्यक्तिहरूलाई नोकरी, व्यापार, व्यवसाय, कल कारखाना, साझेदारी काम मनङ्गे लाभ हुनेछ। अफलाइन, अनलाइन, डिजिटल मार्केट, घर, जग्गा, जमिन, भूमि गरेका कामहरू धेरै प्रशंसा हुनेछन्, मान सम्मानको प्राप्ति हुनेछ, प्रशस्तै आम्दानी बढ्नेछन्, अध्ययनमा प्रगति हुनेछ, शत्रुमाथि विजय प्राप्ति हुनेछ, रोगबाट छुटकारा मिल्नेछ, कृषि, पशुपालन, धनबाट लाभको योगहरू बनेको छ, लट्रीको योगहरू छ। देश होस् विदेश होस् तपाईँको ऊर्जा, आँट, जोस, बल, पराक्रम विभिन्न ठाउँबाट कीर्तिमान काम गर्ने, साथीभाइको सहयोगहरू, हिम्मतहरू, देश विदेशबाट राजयोगहरू, सुख योगहरू, तपाईँका सामाजिक दायित्वहरू बढ्ने, पैतृक सम्पत्तिहरूको प्राप्ति हुने, सम्पत्तिबाट लाभ हुने, तपाईँको कामै कामका क्षेत्रमा अत्यन्त उन्नति प्रगतिको योगहरू बनेको छ। घर, घडेरी, जग्गा, जमिन, सुखको योगहरू बनेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई 2082 सालको पुस 30 गतेसम्म एकादश भावमा सूर्य, मङ्गल, शुक्र रहेर आर्थिक स्थितिहरू, देश विदेश आय आर्जनहरू, भाग्यका ढोकाहरू खोलेका छन्, जन्म जन्मका सपनाहरू पूर्ण हुनेछन् र आर्थिक पक्षमा बलियो हुनेछ, विभिन्न मनोकामना पूर्ण हुनेछन्, पारिवारिक जीवनमा समझदारी बढ्नेछ, प्रेम जीवन, वैवाहिक जीवनको दृष्टिकोणबाट अत्यन्त शुभ छ। घर, घडेरी, जग्गा, जमिन, जागिर, पेसा, व्यापार, व्यवसाय क्षमता बलिया भएर जानेछन्। पेट पाचन क्रियासँग सम्बन्धित तपाईँको राम्रो छ। मानसिक शान्ति र योगहरू वृद्धि हुँदै जानेछन्। हरेक इच्छा र मनोकामना पूर्ण हुँदै जानेछन् तपाईँको जीवनमा। र सिर्फ हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोस्, जे सोचे त्यो पूर्ण हुनेछ। सन्तानको मानसिक चिन्ता रहन सक्छ, अन्य जीवन तपाईँको लागि राम्रो छ। र अन्तमा गएर मैले मीन राशि लिइसकेको छु। मीन राशिका व्यक्तिहरूका लागि कस्तो रहन्छ त? मीन राशिका व्यक्तिलाई यो पुस महिनाको 30 गतेसम्म धन, सुख, शान्ति, समृद्धि, जीवनमा मेहनतले जीवनशैलीलाई परिवर्तन गर्नेछ। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दाबाट मनङ्गे लाभ लिन सक्नुहुन्छ। थप लगानीकर्ताहरूका लागि शुभ छ। पदोन्नतिको अवसरहरू, भाग्यको ढोकाहरू खोलिएको छ, जसका कारणले गर्दा प्रशस्त आम्दानीका स्रोतहरू बढ्नेछन्। कता कता चोटपटक लाग्ने भएको कारणले सवारी साधन चलाउँदाखेरि अलि ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि शुभै शुभ फलको प्राप्ति हुनेछ। मीन राशिका व्यक्तिलाई कता कता समाजसेवा प्रवृत्ति गराउन मेहनत गरे पनि भविष्यका लागि जग बसाउन अवसरहरू प्राप्ति भएर सामाजिक कार्यमा रुचि बढेर सहयोगीहरूको साथ सहयोगहरू र शक्तिको धाकहरू तपाईँलाई धार्मिक सेवामूलक कामले चाहिँ प्रतिष्ठा र रोकिएका कामहरूमा निकास पाउने र फिजुल खर्चबाट जोगिने योगहरू रहेका छन् र कई कुराहरू तपाईँको जीवनमा प्राप्ति हुनेछ। र मीन राशिका व्यक्तिलाई यो समय उत्तम हो, किनकि कर्मस्थानमा सूर्य, मङ्गल, बुध, शुक्र आदिले सुख वृद्धि गरेर लग्जरी लाइफको प्राप्ति गराउन सक्छन्। पेसा, व्यापार, व्यवसाय, पदोन्नतिको योगहरू, व्यापार व्यवसायमा विशेष लाभहरू, बुध नवम स्थानमा गोचरले तपाईँको अत्यन्त वैदिक क्षेत्रलाई फराकिलो बनाउने र साथमा शक्तिमा वृद्धि गर्ने आय नयाँ नयाँ स्रोतहरू। 15 गतेबाट बुधको पनि दशम स्थानमा भएर व्यापार, व्यवसाय, कारखाना, कर्मक्षेत्र, वैवाहिक जीवनमा उत्तम र शुभ मङ्गलका कारणले घरमा, व्यापारमा, व्यवसायमा उच्च शिक्षा, तपाईँको जीवनमा जति पनि कमी कमजोरी थियो सुधार गरेर शुक्रको गोचरले चलचित्र, अभियान, कला, सङ्गीत क्षेत्रहरू दृष्टिकोणबाट अफलाइन, अनलाइन, डिजिटल मार्केटहरूबाट विभिन्न क्षेत्रबाट राम्रो छ र बुवाको स्वास्थ्यलाई अलिकति हानिकारक रहेको छ। अन्य जीवन तपाईँका लागि शुभै शुभ देखिएका छन्। जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू बनेका छन्। घर, घडेरी, जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि राम्रो बनेको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा लिएर आउनेछु। अहिलेको लागि यति नै। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही कुराहरू सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे भन्दै भन्दै म बिदा चाहन्छु। जय शम्भु, जय महादेव, जय शम्भु, जय महादेव। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।